दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। पार्टीभित्र चरम निषेध र अपमान भएको आरोप लगाउँदै पूर्व सांसद लामाले भनिन्, आजदेखि म स्वतन्त्र भएकी छु। भूगोल भन्दा गुगलको कुरा गर्ने सरकारसँग निजी क्षेत्र निरुत्साहित रहेको काङ्ग्रेस सांसद राणाको भनाई। यसैगरी अर्थमन्त्रीज्यू एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गर्नुहोस्, थाहा हुनेछ, ज्ञानेन्द्रबहादुर साईको चेतावनी। अमेरिकाले इरानमाथि गर्यो आक्रमण, इरानद्वारा हर्मुज जलमार्ग बन्द घोषणा। विदेश पलायनको तयारीमा प्रचण्डकी पुत्री गंगा दाहाल। केपी शर्मा ओलीलाई रासपा सदस्य बनाएको विषय संसदमा उठ्यो। संसदमा हर्कको वितण्ड, सभामुख सम्हालिए, बालेन्द्र शाहको अभिव्यक्तिमा विवाद झन रुमल्लियो। सीमा सम्बन्धी प्रधानमन्त्रीले बोलेको विषय 10 गजा अतिक्रमणसँग सम्बन्धित परराष्ट्र मन्त्रीको खुलासा। नक्कली सरकारी कार्यालय खोलेर ठगी गर्ने 3 जना पक्राउ, मन्त्रीको गाडी रोक्न सडकमै सुतिरहेका छन् स्थानीयहरू। बजेटमाथि हर्क साम्पाङको टिप्पणी, खुट्टामा घाउ छ, उपचार नगर्ने तर नयाँ जुत्ता किन्ने यो कस्तो परम्परा हो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। नक्कली पत्रकारको आधारमा 10 विदेशीलाई भिसा सिफारिस गरिएको खुलासा। क्याम्पसको नक्कली पत्रकारको आधारमा शिक्षा मन्त्रालयले भिसा सिफारिस गरेको भेटिएको छ। प्रदर्शन मार्ग स्थित रहेको वाग्लीमा विस्थापित क्याम्पसको नक्कली पत्रकारको आधारमा शिक्षा मन्त्रालयले अध्यगमनलाई 10 विदेशी नागरिकलाई भिसा दिएको सिफारिस भेटिएको हो। शिक्षा मन्त्रालयले भिसाका लागि सिफारिस गरेपछि अध्यगमनले केही व्यक्तिलाई भिसा जारी पनि गरेको थियो, तर थप व्यक्तिको जारी गर्ने बेलामा शङ्का लागेर जाँच गर्दा क्याम्पसको पत्र नै नक्कली रहेको भेटिएको छ। यो प्रकरणमा अध्यगमन विभागले अहिले 2 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। अध्यगमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार पक्राउ पर्नेमा क्याम्पसको नक्कली पत्र बनाएर भिसाका लागि मन्त्रालयमा कागजात पठाउने व्यक्ति र एक चिनिया महिला रहेका छन्, जसमा वीरगञ्ज घर बताउने र आफू PhD doctor रहेको दावी गर्ने सुबोध शुक्ला र चिनिया महिला छु आङछिङ उनीहरू दुवैलाई बुधबार अध्यगमनले नियन्त्रणमा लिएको अनुसन्धानबाट खुलेको छ। नक्कली पत्रको आधारमा 10 विदेशीको भिसा सिफारिस। गत जेठ 6 गते वालिङ्की विश्वविद्यालयमा टेल रिहेल्टमा रहेको 10 जनालाई भिसा दिएको आरोपमा पक्राउ परेका छन्। उनीहरूलाई हदैसम्मको कारबाही गर्न अब सरकारले यस्तो खालको नियम लिएको छ, तर यसलाई शिक्षा मन्त्रीले कस्तो खालको जवाब देलान् भनेर अहिले नै भन्न सक्ने अवस्था छैन। अब सबै मन्त्रालयमा एक एक जना सचिव, 5 उपसचिव राख्ने सरकारको निर्णय रहेको छ। सरकारले गरेको निर्णय अनुसार अब कसरी चल्ने भन्ने विषयमा सोचेको छ। सरकारले अब सबै मन्त्रालयमा एक एक जना सचिव राख्ने भएको छ। यसको कार्यान्वयन गत शुक्रबारदेखि भएको हो। शुक्रबार सरकारले 10 सचिव सरुवा गर्दै हरेक मन्त्रालयमा एक जना सचिव मात्र रहेको अवस्थामा लागू गरेको हो। यसलाई कानुनी रूपमा अब मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्ने भएको छ। सोही अनुसार सरकारले आफ्नो काम कारबाहीलाई अगाडि बताउने भएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। 5 वर्ष बराबरका नयाँ बहुऔषधीय आयोजनामा थप्ने सरकारको तयारी। आन्तरिक ऋणमा सरकारले यसपटक पनि लत्यायो वित्तीय आयोजनाको सिफारिस भन्दै आज पनि विरोध। बालेनलाई अर्जुन र सडिमलाई बिन्दुर भन्दै सुलभ खरेलले गरे यस्तो खालको कटाक्ष। सरकारमै सरकारको आलोचना गरेको यो पहिलो रेकर्ड पनि हो। आरोप लगाएका छन्। यो सडक विराटनगर महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्छ। महानगरले आर्थिक वर्ष 81 को अन्त्यतिर मर्मतको काम गरे पनि कमसल सामग्रीको प्रयोग र अनियमितताको कारण केही समयमै सडक पुरानै जीर्ण अवस्थामा पुगेको बताएका छन्। अब मन्त्रीलाई नछाड्ने, मन्त्रीले जबसम्म बाटो ठिक गर्नुहुन्न तबसम्म मन्त्रीलाई घर जान नदिने स्थानीयहरूले निकै आक्रोश व्यक्त गरेका छन्। किनभने यही सडक भएर दिन प्रतिदिन यही सडकमा हिँड्नुहुन्छ मन्त्री, तर यति सडक बनाउनु पर्यो भनेर भन्नुहुन्न। यहाँ दिनमा 2-4 वटा एक्सिडेन्ट भएकै हुन्छ भने हप्तामा कमसेकम एकजनाको ज्यान गएको हुन्छ। यसको ख्याल कसले गर्ने भन्दै प्रश्न तेर्साएका छन्। विदेश पलायनको तयारीमा प्रचण्डकी पुत्री गंगा दाहाल।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहाल विदेश पलायनको तयारीमा रहेको दावी गरिएको छ। स्रोतका अनुसार प्रचण्डका घर बेटी शारदा अधिकारीले गंगा दाहाल प्रहरीको खोजीमा परेपछि विदेशतर्फ जान आफूहरूले सल्लाह दिएको र त्यसै अनुसार आफूहरूले सहजीकरण गरेको ललितपुरको हिमालयन होटेलमा केही व्यापारीहरूसँगको जमघाटमा खुलाएका हुन्। प्रचण्ड निकट स्रोतका अनुसार अधिकारीले गंगा दाहाललाई पक्राउ गर्न सकिने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै उनलाई यो आँधीबाट बच्न सक्नुहुन्छ भन्ने विदेश जानुहोस् भन्ने प्रकरणको सल्लाह दिएको दावी गरेका छन्। गंगा दाहालमाथि अकुत सम्पत्ति आर्जन गरेको र त्यसको स्रोत पुष्टि गर्न नसक्ने आरोप लागेको छ। शारदा अधिकारीले गंगा दाहालसँगै नारायण विक्रम प्रधान पक्षकी छोरी सिस्मिता र उनका श्रीमान जीवन आचार्य समेत चीनको भिसा तयार गरिसकेको स्रोतले दावी गरेको छ। चीन पुगेपछि त्यहाँबाट अन्य मुलुकतर्फ जाने योजना बनाइएको बुझिएको छ। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश बसाइको प्रसङ्ग उल्लेख गर्दै हङकङ र सिंगापुरमा पुग्दा विदेशमा बसेर मुर्भ गर्न सजिलो हुने केही दिन अघि हिमालयन होटेलका केही व्यापारीहरूको बसाइमा यस्तो कुरा आएको खुलेको छ। अधिकारीले पछिल्ला दिनहरूमा विदेश जाने योजनामा लागेका र प्रहरीले नै साइड लाग्न भनिसकेको गंगा दाहाल सार्वजनिक भएपछि नदेखिएको लाखा पाखा लागेका र जिकिर पनि हामीले गरेको होइन भनिरहेका छन्। प्रचण्डले छोरी भगाउनको लागि एककीसम्म गरेका छन् भन्ने कुरा पनि प्रष्ट देखिएको छ। भ्रष्टाचारीको मन्डु खोल्न थालेपछि सबैको भागाभाग भइरहेको छ भने सबैको स्थिति तितर बितर भइरहेको छ। सबै पक्राउ पर्ने डरले भागाभागको स्थिति रहेको छ। गृहमन्त्री सुदन गुरुङले कडा एक्सन चालेपछि नेताहरूको हावा टाइट भएको छ भने भागाभागको स्थिति भएको छ। घरमा नबसेर आफन्तकोमा लुक्दै हिँडेको समेत खबर आएको छ। सबैको पर्दाफास हुँदैछ। यो कुरा भने सुदन गुरुङले सामाजिक सञ्जालमा पनि बताएका छन्। अब लागौं अर्थमन्त्री एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गर्नुहोस्, शाहीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले जनतालाई निशुल्क शिक्षा स्वास्थ्य सेवा दिने बाचा गरेर बुझाइएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले निजी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम हटाएको प्रति विरोध गर्दै शाहीले मौलिक हकबाट समेत वञ्चित गराउँदै सरकारले बीमा कटौती गरेर गरिबलाई उपचारबाट वञ्चित गरेको बताएका छन्। उनले गरिब नागरिकहरू स्वास्थ्य बीमाका कारण निजी अस्पतालमा उपचार गर्न सकेको दावी गरेका थिए। तर सांसद शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पटक पटक सरकारी अस्पतालमा लाइन लागेर उपचार गर्न आग्रह गरेका छन्। अर्थमन्त्री ज्यू र अर्थमन्त्रीको परिवारलाई एउटा आग्रह गर्न चाहन्छु, एक पटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गरेर हेरिदिनुहोस्, त्यसपछि थाहा हुनेछ कि वर्तमान अवस्थामा सरकारी अस्पतालको सम्पूर्ण जनसङ्ख्याको भार धान्न सक्छ कि सक्दैन भनेर थाहा हुनेछ। सरकारी अस्पतालहरूको क्षमता वृद्धि नगरे, चिकित्सकहरूको संख्या नबढाए, उपकरणको व्यवस्था नगरे यसमा झन गम्भीरता आउन सक्ने र यसमा झन ती गरिबहरूले दुःख पाउने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। गरिबलाई उपचार नगर, पीडा सहौ र अन्त्य काम गर भन्ने जस्तो गर्न खोजेको समेत उनले आरोप लगाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई ज्ञानेन्द्र शाहीले धेरै दिनपछि खेदिरहेको भन्ने कुरा पनि सामाजिक सञ्जालमा आएको छ। यसै विषयमा केन्द्रित गरेर ज्ञानेन्द्र शाहीले अर्थमन्त्रीलाई इङ्गित गर्दै यस्तो बताएका छन्। उनले केही निजी अस्पतालले घोटाला गरेको विषयलाई लिएर सेवा नै हटाउँदा गरिबलाई अन्याय भएको बताएका छन्। उनले सरकारले उपचारको बाटो नरोजे बिरामी र गरिबसँग कर लगाउन बाटो खुलेको समेत आरोप लगाएका छन्। उनले बिहानदेखि बेलुकीसम्म खेतमै हुने किसानका बजेट नआएको बताएका छन्। उनले 2 करोडको अनुदान किसानलाई नभई सुकुला मुकुलालाई भएको समेत आरोप लगाएका छन्। उनले विद्युतमा कर थपेकोमा पनि विरोध जनाएका छन्। बजेटप्रति सत्तारूढ सांसद अमरेश कुमार सिंह असन्तुष्टि भने फुकेको बेलुन लामो समयसम्म टिक्न सक्दैन। सत्तारूढ सांसद अमरेश कुमार सिंहले आफ्नै सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बजेटको सैद्धान्तिक पक्षमा बोल्दै सांसद सिंहले अहिलेको सरकारले ल्याएको बजेटमा नेपालका कति प्रतिशत जनता खुसी भएका छन् भन्दै प्रश्न गरेका छन्। उनले बैंकर खुसी भएको भए कि बैंकमा निष्पक्ष गर्न जम्मा भएको छ, किन हो ऋण लिएर तयार भइरहेको यस्तो खालकोमा पनि अझै बजेट निर्माण गर्न नसक्ने भन्दै आफ्नै सरकारप्रति प्रश्नै प्रश्न तेर्साएका छन्। सांसद सिंहले नेपालमा कहिले व्यापार व्यवसाय गर्ने वातावरण नदिएको समेत बताएका छन्। उनले अहिले डरको माहौल रहेको बताएका छन्। डरले शासन चल्दा तर डरले परिवर्तन आउँदैन, डरले शासन चल्ला तर परिवर्तन आउँदैन। शिक्षा, स्वास्थ्य र संविधानको कुरा गरिनुपर्ने बताउँदै सांसद सिंहले संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार भएको बताएका छन्। सांसद सिंहले मौलिक अधिकार कर लगाउने, त्यसमा पनि निजी शिक्षा र अस्पतालमा कर नलगाउने बताउँदै सर्वसाधारण नागरिकका छोराछोरीले पढ्ने विद्यालयमा लगाइएको बताएका छन्। उनले बुढा नीलकण्ठ स्कुल पढेका अर्थमन्त्रीको ठूलो नेटवर्क रहेको दावी गर्दै सांसद सिंहले आफूले सात प्रदेशकै अर्को बुढी नीलकण्ठी जस्तो ठाउँमा पढेको बताएका छन्, तर त्यस्तो नभएको गुनासो गरेका छन्। आफूले क्षेत्र किसान गरिबको मात्र भएको र त्यहाँ कुनै बजार नभएको बताउँदै सांसद सिंहले आफ्नो क्षेत्रका किसानले 5 रुपियाँमा तरकारी बेच्ने तर काठमाडौँका उपभोक्ताले 50 रुपियाँमा किनेर खाने गरेको बताएका छन्। उनले 20 देखि 30 रुपियाँमा बेच्न पाउने वातावरण बनाउने कि नबनाउने भन्दै प्रश्न गरेका छन्। जेनजी आन्दोलनका युवाको आन्दोलन भएको र यसको माग युवालाई रोजगारी समेत रहेको सांसद सिंहले बताएका छन्। उनले अहिलेको बजेटबाट कर्मचारी त केही पाए तर गरिब जनताले के पाए भन्दै सरकारप्रति नै प्रश्न गरेका छन्। उनले आफ्नो ध्यान मुसहर र चेपाङ बस्तीमा रहेको बताएका छन्। साउथ एसियाका जीडीपीको 32-33% को बजेट बनाउने कुनै देश नभएको बताउँदै सांसद सिंहले भने, फुकेको बेलुन लामो समयसम्म टिक्दैन, बजेट कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छैन। अरू साथीहरूलाई के छ मलाई थाहा छैन। संसदमा हर्कको वितण्ड, सभामुख सम्हालिए, बालेन्द्रको अभिव्यक्ति विवादमा रुमल्लिए। नेपाल भारत सम्बन्धी सीमा विवादको विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिएपछि बैठक अघि बढेको छ। तर प्रतिपक्षी दलहरूले परराष्ट्र मन्त्रीको अभिव्यक्तिलाई अस्वीकार गर्ने प्रश्न पारेका छन्। संसदमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनै नचाहेकोमा डेडलक फुके पनि हक्की स्वभावका प्रधानमन्त्रीमाथि शङ्का झन बढ्न थालेको छ। प्रतिनिधि सभा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्तिले संसद बैठक नै बन्द प्रदाय बन्नु पुगेको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रसत्तामा विपक्षी दलहरूसँगको छलफलपछि संसद बैठक अघि बढेको छ। तर परराष्ट्र मन्त्रीको अभिव्यक्तिलाई विपक्षीले स्वीकार गरिसकेका छैनन्। विपक्षीले कडा निन्दा र परराष्ट्र मन्त्रीको स्पष्टीकरणमा चित्त।